प्रकाश शर्मा, प्रकाशमान सिंह आफ्नो उम्मेदवारी दर्ता गरेर आउनु भएको छ। तपाईँहरू उम्मेदवारी दर्ता गरेर आउनु भएको छ,
अहिले भर्खर भित्र बोलेको छ यार, भित्र बोलियो त अघि।
बोलिसकेँ म।
हामी बाहिर थियौँ र अब कसरी बढ्छ अगाडि काङ्ग्रेस?
पार्टीलाई यो 13औं महाधिवेशनपछि जुन म्यान्डेट प्राप्त गरेको थियो त्यो म्यान्डेटले चाहिँ पुरा गर्न नसक्ने नेतृत्व भएको हुनाले यो केन्द्रको चाहिँ नेतृत्व परिवर्तनको आवश्यकता भएको र पार्टीलाई विधि सम्मत, नियम सम्मत र संस्थागत गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि अहिलेको यो चाहिँ हाम्रो चाहिँ उम्मेदवारी छ। 13औं महाधिवेशनका कमी कमजोरीहरू सब हटाउनुको लागि, पार्टीमा चाहिँ सुधार ल्याउनुको लागि, पार्टीभित्र शुद्धिकरण गर्नुको लागि, पार्टीलाई सुदृढीकरण गर्नुको लागि, पार्टीलाई संस्थागत गरेर यो चाहिँ काङ्ग्रेसको चाहिँ अपमान नहुने गरिकन चाहिँ यो पार्टी चलाउनुको लागि।
अनि तपाईँहरूले किन रामचन्द्र पौडेललाई नछोडिदिया? तपाईँले हेर्नु त विज्ञप्ति निकाल्नु भएको छ, विचलन भयो भन्दै।
होइन, मैले भने नि तपाईँहरूले चाहिँ सुनेकै थियो, यो मैले चाहिँ 13औं महाधिवेशनको केही महिनापछि नै मैले चाहिँ यो केन्द्रीय स्तरको नेतृत्वको चाहिँ असफलता भइसकेको छ, त्यो चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले भन्दै आएको र चाहिँ मैले चाहिँ अब 13औं महाधिवेशनमा उहाँलाई चाहिँ मैले चाहिँ पार्टी सभापतिको पद मैले छोडिदिएको थिएँ। अब फेरि 14औं महाधिवेशनमा मैले गर्न नसक्ने र चाहिँ जुन विचार समूहमा थियो त्यो विचार समूहले चाहिँ न्याय नदिएको हुनाले म चाहिँ अगाडि बढेको।
हुन्छ, धन्यवाद। आदरणीय।